कृषि र कृषकमा समर्पित एग्रो टाइम्स टिभी। नेपाल सरकारको गरिबी न्यूनीकरणको उद्देश्य हासिल गर्न कृषि क्षेत्रको ठूलो योगदान रहेको छ। कृषि मात्र यस्तो क्षेत्र हो जसले बहुसंख्यक युवालाई रोजगारी प्रदान गर्न सक्छ। हाल नेपालको कुल ग्राहस्थ उत्पादनमा करिब 35% कृषि क्षेत्रले ओगटेको छ। पशुपालन कृषि क्षेत्रको एक अभिन्न अङ्ग हुँदै आएको छ। यसको कुल ग्राहस्थ उत्पादनमा 24% योगदान रहेको छ। राष्ट्रिय पशुनीति 2015मा उल्लेख भए अनुसार कुल जनसङ्ख्याको करिब करिब 66% जनशक्ति यस व्यवसायमा संलग्न रहेका छन्। राष्ट्रिय पशुनीति 2015मा उल्लेख भए अनुसार कुल जनसङ्ख्याको करिब 66% जनशक्ति कृषि व्यवसायमा संलग्न रहेका छन्। पशुपालन क्षेत्रभित्र पनि 55% कृषकले बाख्रा पालन व्यवसाय गर्दै आएको अनुमान छ। यस व्यवसायमा करिब 70% घरेलु महिला संलग्न छन्। बाख्रा पालनको मूल उद्देश्य मासु उत्पादन नै हो। हाल नेपालमा बाख्राको संख्या मोटामोटी 1 करोड भए तापनि मासुको माग आपूर्ति हुन नसकिरहेको अवस्था चाहिँ अवश्य छ। बजार व्यवस्था विभागको तथ्याङ्क अनुसार नेपालमा मासुको उत्पादन वार्षिक 3 करोड 40 लाख मेट्रिक टन मात्र छ। प्रति व्यक्ति मासुको उपभोग औसत 41.9 किलोग्राम रहेको छ, जबकि आर्थिक वर्ष 2073-74 को आर्थिक सर्वेक्षण अनुसार नेपालमा प्रति वर्ष प्रति व्यक्ति मासुको उपभोग 14 किलोग्राम मात्र रहेको छ। खसीको मासुको माग परिपूर्ति गर्न वर्षेनी 4 देखि 5 लाख बाख्रा तथा खसी भारतबाट आयात हुँदै आएको छ, जुन कुल मागको 12 देखि 15% हुन आउँछ। यो बाहेक पनि तेस्रो मुलुकबाट वर्षेनी फ्रोजन मासुको आयात हुँदै आएको छ। औसतमा 4 पशु प्रति घर परिवार रहे तापनि घरेलु मागलाई पूरा गर्न जीवित पशु तथा तयारी मासुको आयात गर्नुपर्ने अवस्थाले नेपालमा मासुको माग र आपूर्तिको सन्तुलन मिलाउन देशभित्र नै मासुमा प्रयोग हुने पशुपालनलाई बढाउन जरुरी छ। बाख्रा पालन व्यवसाय नेपालमा निकै सम्भावना भएको व्यवसाय हो। कृषकहरूमा व्यावसायिक बाख्रा पालन सम्बन्धी थोरै मात्र ज्ञान हुनुले यो व्यवसायलाई आशातीत हिसाबले अगाडि बढाउन नसकेको अवस्था छ। नेपालमा पाइने विभिन्न प्रजातिका वयस्क बाख्राको तौल औसतमा 25 देखि 30 किलोग्राम मात्र छ। यति थोरै तौल हुनुको मुख्य कारण हाडनातामा प्रजनन हुनु पनि हो। गाउँमा नस्ल सुधारिएको ब्याड बोकाको कमीले गर्दा हाडनातामा प्रजनन भइरहेको अवस्था छ। आहाराको उचित व्यवस्थापन नहुनु, रोगमा यथेष्ट ध्यान नपुग्नु, छनौट प्रजनन व्यवस्था नहुनु आदि कारणबाट उत्पादकत्वमा वर्षेनी ह्रास हुँदै आएको छ। गाउँघरमा उपयुक्त प्रविधिको अनुसन्धान, विकास र अवलम्बनको कमी, दक्ष जनशक्तिको अभाव आदिले गर्दा आशातीत रूपमा उत्पादकत्वमा वृद्धि हुन सकेको छैन। सरकारले राष्ट्रलाई मासुमा आत्मनिर्भर बनाउने नीति अनुरूप रणनीति समेत अपनाउँदै आएको छ। यस सन्दर्भमा सरकारले किसानलाई आर्थिक अनुदान तथा जिन्सी सहयोग गर्दै आएको छ। यति हुँदाहुँदै पनि किसानहरू व्यावसायिक बाख्रा पालनमा त्यति आकर्षित नहुनु र बाख्रा पालन गरेका कृषक समेत यही व्यवसायमा टिकिरहन नसक्नुको कारण व्यवसायको समस्या आर्थिक नभएर प्राविधिक हो भन्नेमा अधिकांशको मत रहेको छ। गाउँमा निजी क्षेत्रमा बाख्राको रोग पहिचान गरेर उपचार गर्न सक्ने प्राविधिकहरू अति नै न्यून छन् भने सरकारी क्षेत्रमा कार्यरत प्राविधिकहरूमा सिप र ज्ञानको अभाव छैन, तर निजी र सरकारी क्षेत्रमा कार्यरत प्राविधिकहरूबीच तालमेल तथा सहकार्य चाहिँ हुन सकेको छैन। गाउँ गाउँसम्म सरकारी भेटनरी सेवाको पहुँच पुगेको छैन। यसले गर्दा बाख्रामा केही रोग लागेमा अधिकांश ठाउँका किसान अल्प ज्ञान भएका भेटेरिनरी पसल सम्हालेर बसेका प्यारा भेटहरूमा आश्रित हुनुपर्ने अवस्था छ। एकातिर किसानले रोगको राम्रो पहिचान गर्न सक्दैनन् र भेटनरी पसलमा गएर पनि राम्ररी व्याख्या गर्न पनि सक्दैनन् भने अर्कोतिर पसलमा बस्ने डाक्टर वा पारा भेटलाई घर घर गएर रोगी बाख्राको उपचार गर्ने समय पनि छैन। यस परिस्थितिमा अनुमानको भरमा औषधि सिफारिस गरिएको पाइएको छ। यसले गर्दा गाउँ गाउँमा पाठापाठीको मृत्युदर सरकारी आँकडामा 10% उल्लेख भए तापनि त्योभन्दा धेरै गुणा भएको अनुमान गर्न सकिन्छ। कतिपय व्यवसायीले बाख्रा पालनमा पाठापाठी तथा माउलाई बचाउन नसकेर खोर नै सखाप हुने अवस्था आएपछि व्यवसाय नै छोडेका उदाहरण पनि प्रशस्तै छन्। हालै चितवनको बाणीमा पनि एक बाख्रा गोठमा 15वटा पाठापाठी गाडेपछि एक कृषकले यस व्यवसायबाट हात झिकेर अर्कैतिर मोडिए। यस्तै गन्याकोटको एक व्यावसायिक फार्मले पनि रोगको पहिचान समयमा हुन नसक्दा धेरै पाठापाठी गुमाउनु परेको थियो। कतिपय रोगको लागि अन्य देशमा खोपको व्यवस्था हुन्छ, जुन कुरा नेपालमा छैन। त्यसैले सरकारले हाल व्यवस्था गर्नुपर्ने आर्थिक भन्दा पनि प्राविधिक सहयोग नै बढी छ। यस अर्थमा सरकारले हरेक पशु सेवा केन्द्रमा एक भेटनरी डाक्टर र आवश्यक औषधि तथा भ्याक्सिनको व्यवस्था गर्नु जरुरी छ। अर्को चुनौती युवालाई यस व्यवसायमा आकर्षण गर्नु पनि हो। वैदेशिक रोजगारमा जाने क्रम दैनिक घट्ने भन्दा बढ्दो छ। यसले गर्दा नेपालको कृषि क्षेत्रले श्रमको ठूलो खाँचो बेहोर्नु परेको छ। यो क्रमलाई रोक्न र देशभित्रै रोजगारी सिर्जना गर्न व्यावसायिक बाख्रा पालन अति आवश्यक छ। तसर्थ सरकारले यो व्यवसायलाई उच्च प्राथमिकताका साथ अगाडि ल्याउनु आवश्यक छ। यो व्यवसायलाई प्रोत्साहन गर्न सरकारी स्तरबाट आर्थिक र प्राविधिक सहयोगका साथै गाउँमा उपयुक्त हुने प्रविधिको अनुसन्धान अवलम्बन गर्न र गराउन र बिमाको व्यवस्था गर्न अत्यन्तै जरुरी छ। नेपालमा सरकार र विभिन्न आयोजनाको तर्फबाट अस्ट्रेलियाबाट बोयर प्रजातिको बाख्रा आयात गरी किसानलाई बाँडिएको छ भने निजी स्तरमा अस्ट्रेलियाबाट पहिलो साउथ अफ्रिकन बोयर बाख्रा आयात गरिँदै आएको छ। यो प्रजातिको बोकाको तौल 1.5 देखि 2 वर्षमा 100 देखि 130 किलोग्रामसम्म हुन्छ। उक्त जातका बाख्रा पालनका लागि ज्ञान र सिपको चाहिँ आवश्यकता पर्छ।
बाख्रा पालनको व्यावसायिक अवसरलाई हेर्ने हो भने खरी बाख्रा 2 वर्षमा 3 पटकसम्म ब्याउँछ। बाख्रासँग प्रजनन गराउँदा र एक पटकमा 3 बच्चा जन्माउँछ। खरीलाई साउथ अफ्रिकन बोयर प्रजातिको बाख्रासँग प्रजनन गराउँदा 50% बोयरको पाठा जन्मन्छ। वयस्क उमेरमा यसको तौल करिब औसतमा 65 किलोग्रामसम्म हुन्छ। बाख्राबाट 75%को पाठापाठी जन्माउने अवसर हुन्छ भने बोकालाई ब्याड बोकामा लगाउने अवसर हुन्छ, जसबाट जन्मेको पाठापाठी 25% बोयर हुन्छ। सन्तुलित आहार पाएमा यी 25% बोयर पनि आवश्यक उमेरमा 55 किलोग्रामसम्म हुन्छन्। बजार मूल्य न्यूनतम 400 जिउँदोको रूपमा राख्दा पनि 55 किलोको खसी बिक्री गर्दा 22-25 हजार सजिलै आम्दानी हुन्छ। एक घरमा कम्तीमा 5वटा बाख्रा पालन गर्न प्रोत्साहन गर्ने हो भने किसानले 2.5 वर्षमा 12 पाठापाठी मात्र बिक्री गर्दा पनि यसबाट करिब 2.5 लाख रुपियाँ आम्दानी हुन्छ। अपेक्षित वृद्धिका लागि सन्तुलित आहार खुवाउन जरुरी छ, जसका लागि घाँसको प्रजातिहरूको विकास र विस्तारमा ध्यान पुर्याउनु आवश्यक छ। धेरै मात्रामा प्रोटिन भएका बहुवर्षीय घाँसहरू जस्तै इपिल, किम्बु, भटमासे आदि रहेका छन्। यस्ता घाँसका जातहरूलाई हावापानी हेरेर प्राविधिकको सल्लाह अनुसार रोप्नुपर्ने हुन्छ। बढ्ने उमेरका पाठापाठी र पेट बोकेका तथा सुत्केरी बाख्रालाई प्रोटिन तथा क्याल्सियमको आवश्यकता बढी हुने हुनाले सन्तुलित दाना पनि खुवाउनु आवश्यक छ। त्यस्तै बाख्रालाई फाइबर, क्याल्सियम तथा मिनरल्सको पनि आवश्यक हुने हुनाले सुकेको पराल अनि मिनरल्स पाइने घाँस, नुन आदि पनि खुवाउनु पर्ने हुन्छ। हाम्रा बारीका काल र डिलहरू त्यसै खेर गइरहेको अवस्था छ। यी डिलहरूमा योजनाबद्ध रूपमा डाले घाँस र बारीमा घाँस लगाउँदा बाख्रालाई हरियो घाँस वर्षैभरि पुरा गर्न सकिन्छ। यसबाहेक छनौट प्रजनन विधि अपनाउने र हाडनाताबाट जोगाउने, रोगसँग लड्न सक्ने खोपको व्यवस्था, आन्तरिक तथा बाह्य परजीवीबाट बचाउने, उचित खोरको व्यवस्थापन, अनुसन्धान विकास भएका प्रविधिहरू अवलम्बन गर्ने र बिमाको व्यवस्था गर्ने हो भने उत्पादकत्व वृद्धिमा ठूलो सहयोग पुग्छ। बाख्रा पालनको क्षेत्रबाट सरकारको गरिबी निवारण प्रयासमा यथेष्ट सहयोग पुग्ने समेत अपेक्षा गर्न सकिन्छ। विभिन्न विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट।